हेलो एभ्रिवान, नमस्ते, जोरले welcome back to my YouTube channel. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। न्यू डे न्यू भिडियोका साथ म फेरि पनि तपाईहरुसँग आइसकेको छु। कोही नयाँ हुनुहुन्छ भने नमस्ते, म गोमा गाहा क्रोचेट सम्बन्धी आफूले जानेका कुराहरू तपाईहरुलाई सिकाउँछु। मेरो च्यानलमा जोडिनका लागि सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ आज के को बारेमा भिडियो बनाउन जाँदैछु भन्ने कुरा यो पिक्चरबाट हेरेर थाहा पाइसक्नुहुन्छ हैन साथीहरू। मैले चाहिँ युट्युब हेर्दै जाँदाखेरि युट्युबमा फोटो, यो पिक्चर फोटो देखेको थिएँ, युट्युबमा फोटो देखेको थिएँ। अनि यो त इजी जस्तो लाग्यो हैन, अनि आफैले बनाएँ, राम्रो भएको छ, यस्तो राम्रो भएको छ है साथीहरू। यो ब्याग चाहिँ, यो ब्यागको प्याटर्न तपाईहरुलाई बनाएर सिकाउने छु, अन्त्यसम्म हेरिदिनु होला, अवश्य जान्नुहुनेछ। ल अब चाहिँ भिडियोतर्फ लागौँ है त साथीहरू। ल अब साथीहरू भिडियोतर्फ लाग्नुपर्छ। यसको लागि चाहिँ क्रुस अनि धागो लिएको छु मैले चाहिँ यो कलरको। यहाँ पहिला सुरु सर्कल बनाउनुस्। मैले सर्कल बनाएको छु अनि 1 2 3 चेन लिनुस्। 3 चेन लिइसकेपछि यहाँ डबल क्रोचेट 1 2 भयो, फेरि डबल क्रोचेट गरेर 1 2 1 2 3 भयो यो। अनि 1 2 2 चेन लिनुस् अनि फेरि डबल क्रोचेट 2 3, फेरि 2 चेन 1 2 3, फेरि 2 चेन 1 2 3। त्यो भइसकेपछि यो डोरीलाई, यो धागोलाई चाहिँ यसरी गरेपछि अनि यहाँ जोड्दिनु। एउटा, यो एउटा भयो, यो दुईटा, यो तिनटा, यो चारवटा, चारवटा। अनि फेरि 1 2 चेन लिने अनि डबल क्रोचेट 1 2 3 3, फेरि अनि 2 चेन अनि यहाँबाट 1 2 3 अनि यहाँ एक चेन लिने अनि फेरि डबल क्रोचेट गरेर 1 2 3 अनि 2 चेन अनि फेरि यहीँबाट जौना दुई चेन लिएको थियौँ नि त्यहीँबाट दुई चोटि बनाउनु पर्ने हुन्छ। 2 3 अनि यहाँ एक चेन, 1 2 3 अनि यहाँ दुई चेन। स्किप नगरिकन हेरिदिनु होला, राम्ररी बुझ्नुहुन्छ। अनि फेरि यहाँ दुई चेन लिइसकेपछि फेरि यहीँबाट यहाँ जुन हामीले यहाँ दुई चेन लिएको थियौँ त्यहीबाट यो 3 भयो। अनि दुई चेन लिएर अझै त्यहीबाट डबल क्रोचेट 3 चेन लिने, 1 2 3 अनि यहाँ फेरि एक चेन मात्र लिने, 1 2 3 1 2 2 चेन अनि फेरि डबल क्रोचेट 1 2 3 अनि यहाँ एक चेन लिने। यस्तो बनेको छ। अनि एक चेन लिइसकेपछि अनि फेरि यहाँ यो लिएर 1 2 3 3 डबल क्रोचेट लिएर 1 2 चेन बनाउने। अनि म यहाँ यो चाहिँ यस्तो बन्छ। म चाहिँ धागो फेर्छु। मैले चाहिँ धागो काटिभएँ अनि यसमा अर्को धागो, अर्को कलरको धागो एड गर्नुपर्ने हुन्छ। त्यसको लागि फेरि यहाँ सर्कल बनाउनुहोस् अनि यहाँबाट 3 चेन लिनुहोस्, 1 2 3, 3 चेन लिएर डबल क्रोचेट, यसैलाई लिएर 1 2 यो 3 3 भयो। अनि सिङ्गल क्रोचेट एक चेन लिनु, एक चेन लिने अनि फेरि डबल क्रोचेट यहाँ 1 2 3 3 अनि एक चेन, 1 2 3। हामीले यहाँ 2 चेन लिएको थियौँ अनि फेरि यहाँ 1 2 चेन। स्क्रल नगरिकन हेरिदिनु, राम्रोसँग बुझ्नुहुन्छ साथीहरू। सकेसम्म बुझाउने कोसिस गर्दैछु। चाहिँ स्टेप बाई स्टेप हेर्नु है त, बुझ्नु नै हुनेछ भन्ने आशा छ। यसरी बनाउँदै जानुस्, यही तरिकाले बनाउँदै जानुस्।
यो भागमा चाहिँ एक चेन लिनुस् अनि यो भागमा यो दुई भाग दुई चेन लिएको छ नि, एक दुई, यो दुई चेन लिएको छ नि, हो यो भागमा चाहिँ हामीले दुई चेनै लिनुपर्ने हुन्छ। 1 2 3, यो 3 सिक्री तान्यो नि हैन, 3 चेन बनाइयो, यो 3 बनाइयो, डबल क्रोचेट, यो डबल क्रोचेट 3 बनाइयो अनि यहाँ 1 2 2 चेन लिएर फेरि डबल क्रोचेट बनाउने, 3 2 3 1 2 3 एक चेन लियो अनि फेरि यहाँ डबल क्रोचेट 3 2 3 अनि दुई चेन लिने, 1 2 2 चेन लिने, यहाँ यसो गरेर 1 2 चेन लिने। यस्तो तरि यस्तो बन्छ हैन साथीहरू, यस्तो बन्छ यहाँ यही सेपमा। तपाईहरु यही सेपमा बनाउँदै जान सक्नुहुनेछ। मेरो चाहिँ यही सेपमा बनाउँदै जान सक्नुहुनेछ। यो चार कोण बनेको छ। मैले लास्टमा देखाउनु नै छु साथीहरू, तपाईहरु पनि यसरी गर्दै जानुस् है त। मैले चाहिँ यतिको बनाइसकेको छु। यहाँ यस्तो सेपमा आउँछ नि, यस्तो बनाउँदै जानुस् साथीहरू, फेरि बनाउँदै जानुपर्ने हुन्छ। 2 मैले तपाईहरुलाई जानेको सानो मैले जानेको तपाईहरुलाई सिकाउने सानो प्रयास मात्रै हो साथीहरू। यो यस्तो एउटा कोण बन्छ, यो यस्तो यो दुई चेनमा कोण बन्छ अनि सिङ्गल डबल क्रोचेट यतिको चाहिँ बनिसकेको छ साथीहरू। अनि मैले चाहिँ यसमा व्हाइट कलरको धागो चाहिँ एड गर्छु। अनि व्हाइट कलरको धागो एड गर्न लागेको साथीहरू। एड गर्न चाहिँ जहाँ जहाँ धागो काट्दैछ त्यहीबाट नगर्नुहोस्, अलि नराम्रो देखिन्छ। अनि मैले चाहिँ यहाँबाट होइन, यताको कोणबाट एड गर्छु। 1 2 3, 3 चेन तानेर डबल क्रोचेट, स्टेप बाई स्टेप हेर्दै जानु साथीहरू, राम्रोसँग बुझ्नुहुन्छ। तिनवटाको भयो। यो धागोहरू चाहिँ लास्टमा यसरी भित्र लुकाइदिनु पर्ने हुन्छ।
यो चाहिँ यस्तो सेपमा बन्दै जान्छ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ। तपाईहरुले पनि यस्तै बनाउँदै यही डिजाइनमा बनाउँदै जानुस्। म चाहिँ अन्त्यमा भेट्छु ल साथीहरू। मेरो चाहिँ ब्यागको प्याटर्न चाहिँ कम्प्लिट भइसकेको छ। त्यही तरिकाले गर्दै जानुस्, त्यही डिजाइनले मैले सिकाए जस्तै त्यही डिजाइनले बनाउँदै जानुस्। यस्तो बन्छ, मेरो चाहिँ यस्तो बनेको छ। 2 राउन्ड पहेँलो धागो अनि 3 राउन्ड, 1 2 3 राउन्ड यो कलेजी कलर के भन्छ, कलेजी कलर धागो, अनि 1 2 3 4 5 राउन्ड सेतो, अनि 1 2 अनि 1 2 3 4 5 राउन्ड सेतो, अनि यो चाहिँ 2 राउन्ड रातो धागोले बनाएको छु। जम्मा जम्मी गरेर 1 2 3 4 5 6 7 8 9 10 11 12 राउन्ड, 12 राउन्ड बनाएको छु मैले चाहिँ। यतिको भइसकेको छ साथीहरू। तपाईहरुले पनि बनाउन सक्नुहुनेछ यो प्याटर्न, तपाईहरुले बनाउन सक्नुहुनेछ साथीहरू। मेरो चाहिँ यतिको भइसकेको छ। अब चाहिँ आजको भिडियो चाहिँ यति नै है त साथीहरू।